यो चाहिँ काठमाडौँमा फुल्ने प्रायः जसो बाह्रमासे धोक्रे फुल। यो चाहिँ निकै नै मनमोहक तरिकाले फुलेको रहेछ। यसलाई चाहिँ मैले भिडियोमा कैद गर्दैछु। यति राम्रो छ, यसको बास्ना पनि कति मिठो आउँदो रहेछ। साँच्चै लोभ लाग्दो तरिकाले चाहिँ अङ्गनमा चाहिँ घुमिरहेको फुलहरू छन् यिनीहरू, यति आकर्षक छ। साँच्चै नै मनमोहक तरिकाले फुलेको फुलहरू छन् यिनीहरू। फुलहरूसँगै यहाँ सँगै एउटा चाहिँ रिसोर्ट छ, चिटिक्क परेको जङ्गलको बिचमा। बम्बो रिसोर्ट, यसको नाम त खै के छ, तरै पनि साह्रै मजाको छ कि फ्यामिली रेस्टुरेन्ट जस्तो क्याबिन टाइपको, भिआइपी टाइपको जोडीहरू आएर बस्ने, फ्यामिली पनि आएर बस्न सकिने ठाउँ हो। साह्रै राम्रो खालको रेस्टुरेन्ट रहेछ। बाहिरबाट हेर्दाखेरि म भित्र त गएको छैन। मैले चाहिँ खास गरी यो धोक्रे फुलको लागि चाहिँ क्याप्चर गर्न मात्रै खोजेको हो। अझै मौरीहरू निकै नै घुमिरहेको देख्न सकिन्छ। यो चाहिँ बागमतीको प्रवेशद्वारमा बस हुन्छ। निकै सुन्दर तरिकाले सजिएको छ। प्राकृतिक उपहार हो। पक्कै हो भने यो आफ्नो तरिकाले सजिएको साह्रै राम्रो सजिएको, कस्तो राम्रो देखिँदैछ। सायद फुल मन नपर्ने कमै मान्छेहरू हुन्छन्। यो बागमती नदीले चाहिँ बग्न यो रोकिएको जमिन हो, जहाँ चाहिँ यता खोला बगिरहेछ। यो चाहिँ बाँसका बोटहरू चाहिँ एकअर्कामा लुकामारी खेल्दै चाहिँ हावाको वेग सँगसँगै सलबलाइरहेका छन्। यो चाहिँ निकै अक्सिजन दिने रुखमा पर्छ यो बाँसको बोटहरू चाहिँ। हेर्दा पनि निकै राम्रो मनमोहक देखिने हरियो बोटहरू, प्राकृतिकका सुन्दर उपहारहरू हुन् यो मानव जातिलाई दिएको।